बग्दै
ओ बग्दै रह्यो बग्दै रह्यो करनाली।
बग्दै सिद्धि मन रुँदैन मेरो सम्झी ल्याउँदाखेरि।
ओ सम्झी ल्याउँदाखेरि सिद्धि मन रुँदैन।
नमस्कार, यो हो संगालो मिडियाको विशेष प्रस्तुतिमा आज हामी तपाईहरुलाई लिएर गएका छौँ जाजरकोट कुसे गाउँपालिका वडा नम्बर 8 जिन्तालाको ठकुरी बस्तीमा, जहाँ इतिहासको गहिराई, परम्पराको गाथा र जीवनशैलीको मौलिकता आज पनि जिउँदो छ। कर्णाली प्रदेशको पहाडी भूभागमा अवस्थित जाजरकोट जिल्ला र त्यसभित्रको कुसे गाउँपालिका वडा नम्बर 8 जिन्ताला गाउँ त्यो ठाउँ केवल भौगोलिक रूपमा उचाइमा मात्र नभई सांस्कृतिक र ऐतिहासिक दृष्टिले पनि एकदमै उच्च स्थानमा रहेको छ। विशेष गरी यहाँको ठकुरी बस्ती जुन परम्परा र संस्कृति वीरताको परिचय मानिन्छ। जिन्तालाको ठकुरीहरूको इतिहास करिब 18औं शताब्दीको मध्यतिरबाट सुरु भएको अनुमान गरिन्छ। यो समुदाय मूलत खस आर्य वंशको एक अङ्ग हो, जसले जाजरकोटका पुराना गाउँहरूमा प्रशासनिक र सामाजिक नेतृत्व गर्ने कार्यमा अग्रसर देखाएको पाइन्छ। पुराना भनाइ अनुसार जिन्तालाका ठकुरीहरूलाई पहिले काजी र राजा रजौटाको हैसियत लिइन्थ्यो। त्यस बेलाको समाजमा उनीहरूले सुरक्षा, पञ्चायत र पूजा आजा जस्ता महत्त्वपूर्ण कार्यमा नेतृत्व लिएका थिए। ठकुरी बस्तीको जीवनशैली आज पनि परम्परागत नै छ। यहाँका अधिकांश मानिसहरू खेतीपाती, गाई भैँसी पाल्ने गोठालो जीवनमा निर्भर छन्। बिहानको सुरुवातमा हलो जुवाली बोकेर पानी लिन गाई भैँसीलाई घाँस हाल्न जान्छन् र घर वरिपरि बारी र बुनाइमा संलग्न महिलाले घरायसी काममा खाना पकाउने गर्छन्। खानापिनामा उनीहरूको स्वाद झल्कने धान, मकै, कोदो, गहुँ, आलु र गाई भैँसीको दुध यहाँको मुख्य खाद्य स्रोत हुन्।
अरू केही हेर्ने पनि हेर्दिउँ न।
यसै ठकुरी बस्तीको तलपट्टि धान रोप्ने जिउलो छ। त्यही जिउलामा मक्सिर पुसतिर यही जिउलामा भुवा मेला नामक मेला लाग्ने गर्छ। यही जिउलामा यहाँका ठकुरीहरूको धान फलाउने खेत रहेको छ। आज हामी त्यही जिउलामा धान रोपाई चलिरहेको छ। त्यहाँ एउटा अनौठो परम्परा जुन आज पनि जिउँदो छ।
के छ नवराज दाइ, ठिक छ?
एकदम ठिक छ हजुर। हामी आज पुल्ती हाल्न रोपाइमा छौँ के अरे ठ्याक्कै।
पुल्ती हाल्न भन्नाले
हामी हिन्दू धर्म मान्नेहरूले अब देउतामा विश्वास गर्ने भएर पहिला देउतालाई देउताले छुट्टै आफ्नो भाग दिने गर्ने भएर हामी प्रासो यहाँबाट पाथी दिन्छौँ कि देउता अरूले माना दिन्छन्। पुल्ती हाल्नबाट हामीले प्रासो अनि एक पाथी नै धान अथवा ऊ भयो नि गहुँ भए पनि दिनुपर्छ सिकको रूपमा। त्यही भएर हामी खासै त्यही भएर पुल्ती हाल्न भन्ने होला जस्तो लाग्छ मलाई, खासै त्यति थाहा छैन।
यसमा यो धानको यसमा पुल्ती पनि हुन्छ भन्ने कुरा
पुल्ती आयो त टाङ्गो आइरहेको छ।
पुल्ती पनि हुन्छ।
यसमा पुल्ती पनि हुन्छ भन्ने कुरा छ।
योमा हामीले यो बिउ छर्छौँ त सबै बिउ एउटै हो, तर यहाँमा पुल्ती परिरहेको हुन्छ कि अटोमेटिक। यो हामीले
पुल्ती भन्नाले सेतो सेतो
देखाइदिनु पर्यो।
ठ्याक्कै यो ठ्याक्कै यो पुल्ती ए
धर्का गरे जस्तो हुन्छ है। अनि यसलाई चाहिँ बिचमा राखेर चाहिँ अनि यो टाँगो हान्नु भने ध्वजा सजा लाएर।
राखेर रोप्नुपर्छ। टाँगो हान्यो भने हामीलाई फेरि धानमा रोग लाग्दैन अनि सधैँ हुन्छ, राम्रो हुन्छ भनेर हामीले सबै देउताको नाम गरेर अनि भाकल गरेर गर्छौँ। अब अरू चाहिँ यस्तै हो।
हजुरको नाम चाहिँ? हजुरको नाम नवराज साई गएको छ होइन?
मेरो नाम चाहिँ नवराज छ, जग्गा धनी पनि हो।
ए जग्गा धनी हो तपाईँ।
यस्तो रोप्ने आफ्नै घरको हो कि कताको हो?
यत्रो रुम्नेहरू कहाँ गएको भयो त फेरि?
मलाई एउटा प्रश्न छ।
र मेरो त मेरो सबै आफन्त हुनुहुन्छ, सब मेरो सहयोग गर्न आउनुभयो। घरमा बुढी छैन,
बुढी छैन।
अनि बुढी कहाँ गएको त? बुढी कहाँ जानुभएको छ?
बुढी पिट भइहाल्यो थाहा छैन।
केही बेर रोपाई बिचमा पुगेर पछि एउटा टाँगो र सम्पूर्ण देवताको पुकारा गर्दै खेतको बिचैमा हानेर एक अर्कालाई हिलो छ्याप्ने प्रचलन रहेको छ। यस्तो गर्नाले धान धेरै फल्ने यहाँका व्यक्तिहरूको भनाइरहेको छ।
चिउ लगाइदियो अङ्कल, लगाइदिनु पहिला।
जेठाजु
सँगै हो।
ल लगाइदिए ल, फुल तिन लाउनुपर्छ क्या। ल
बिउ ल्याऊ, फुलतिन त्यो ल्याऊ, बिउ ल्याऊ रे।
दुबई ल्याएछ, त्यसले त दुबई ल्याएछ।
ए मम्मी
यो
आयो म।
टिको लाउने टिको टिको लाउने। नर्क कबिया
कढै काल धन्य खालि। उठा बाबु, उठा उठा। थोड़ा सबर करो,
आँखुन परे
थोड़ा सबर करो, उठो उठो।
एउटा पोज।
कबिया कबिराजा
हामीले केही गल्ती पनि गरेको छैनौँ, केही बिरामी छैन, हामी नहान्नु थाहै नै।
भयो भयो
सब ठिक छ।
कबिराजा कबिराजा अल्लो मलाई पाउला निशान कबिया
नगर्ने क्या अल्ल घर गए जान्छ। उही बेल्चै झर्को मानि आइदियो।
एकछिन। पोजिसनमा उचालेर माथि फालिदिनु न।
के मारे हान त कता कबिराजा ए के मारे हान त कता। हिजो यस्तरी हो क्या हान्ने भने।
ए फुका त फुका त।
टक्क दामी भिडियो बनाउनु। पर गर्नु।
किन बोले भने?
अलि ढिलो फाटो अलि थोरै हालेपछि बल्ल हुन्छ क्या।
मोबाइल केटा लङ्गो प्यान्ट गएन भयो।
होइन अघि अगाडिको छोड्दै।
हल्का जुम हाल्नु।
भिडियो खिचेर थाहा हुँदैन क्या।
मकै रोटी दाहिने राखिदिनु।
ठकुरी समुदायका बुढा पाखा तथा युवा पुरुषहरू अझै पनि दौरा सुरुवाल र ढाका टोपी लगाउने परम्परा निरन्तरता दिएका छन् भने पछिल्लो पिँढीका युवाहरूले भने टोपी नलगाउने र एक स्थानीय बासिन्दाको भनाइरहेको छ। महिलाको पहिरनमा भने फरिया चोली, गलामा पोते तिलहरी र सुनका ठुल्ठुला बालाहरू लगाउने प्रचलन रहेको छ भने पछिल्लो पिँढीका महिलाहरू भने कुर्ता सुरुवाल लगाउने गरेको एक स्थानीय महिलाको भनाइरहेको छ। मेला पर्व र चाडहरूमा झ्याउरे, देउडा, लोकगीत, खाँडो नाच जस्ता नाचहरूले रमाउने प्रचलन आज पनि जीवित नै छ। धार्मिक आस्थामा जिन्तालाका ठकुरीहरू हिन्दू धर्मप्रति अटल छन्। दुर्गा, भैरव र मष्टा देवताप्रति यहाँका ठकुरीहरूको निकै ठुलो आस्था र विश्वास रहेको पाइन्छ।
लामा हो क्या माग्लाई त हुन्छ।